Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा डेली जीके फर अल अन्तर्गत डे 7 लिएर उपस्थित भएको छु। यसमा आज हामी नेपालको भूगोलसँग सम्बन्धित चर्चा गर्नेछौँ, 100वटा प्रश्न सुन्नेछौँ र यो भने शाखा अधिकृत, सुब्बा, खरिदार, ब्याङ्किङ तयारी अन्तर्गतको जीके, विद्युत प्राधिकरण, शिक्षक सेवा लगायत लोकसेवाले लिने परीक्षा जसको सिलेबसमा भने सामान्य ज्ञान छ भने त्यहाँ चाहिँ यो एकदमै महत्त्वपूर्ण हुन्छ। यस्तै प्रश्नहरू लोकसेवाले सोधिरहेको हुन्छ। यही किसिमका सोध्यो र प्रश्न हामीलाई सोध्यो भने यो सुनेको भरमा हामीले एमसिक्यू गर्न सक्छौँ भन्ने हुन्छ। शाखा अधिकृतको बिल्कुलै नयाँ कक्षा क्र्यास कोर्स भनेर यही पुस 21 गतेदेखि सुरु गर्न लागेको छौँ। यो कक्षा किन लिने भन्ने सोच्दै हुनुहुन्छ भने बिहानको समयमा 5 बजेदेखि 8:30 बजेसम्म 20 दिनसम्म चाहिँ तपाईहरुको कोर्स हुनेछ यो, जसमा चाहिँ फुल सिलेबस 20 दिनमै पढाउनेछौँ। 3.5 घण्टाको दरले हरेक दिन बिहान 5 बजेदेखि 8:30 बजेसम्ममा र बेलुका चाहिँ 30वटा त्यही टपिक, जुन टपिक पढाइ हुन्छ त्यही टपिकबाट चाहिँ मोक इक्जाम पनि हुनेछ। सो यो कक्षा शाखा अधिकृत तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो महत्त्वपूर्ण रहेको छ, जसको फी पनि 1000 मात्र रहेको छ। लागौं आजको पहिलो प्रश्नमा। आजको पहिलो प्रश्न भने लिच्छवी कालमा नेपालको राष्ट्रभाषा के थियो? संस्कृत। नेपालको स्वर्णयुग भनेर लिच्छवी वंशको कुन राजाको शासनकाललाई मानिन्छ? अंशुवर्मा। लिच्छवी राजा नरेन्द्र देवले बनाएको प्रशासकीय राजदरबारलाई के भनिन्छ? भद्रादिवास। कुन लिच्छवी राजाको समयमा भादगाउँलाई राजधानी बनाइएको थियो? आनन्ददेव। लिच्छवी कालका आदिपुरुष कसलाई मानिन्छ? सुपुष्प। लिच्छवीहरूले पाटनको च्यासलमा युद्ध गरी 800 किराँती मारेका थिए। नेवारी भाषामा च्यासलको अर्थ 800 हुन्छ, 800। 4 वर्ण 18 जातको प्रथा विद्यमान कुन कालमा थियो? लिच्छवी कालमा। प्रथम लिच्छवी राजा को हुन्? जयदेव प्रथम। अन्तिम लिच्छवी राजा को हुन्? जयकामदेव। लिच्छवी राजा जयदेव निसन्तान भए पश्चात शासन अधिकार कसमा गयो? नुवाकोटका ठकुरी वंशका राजा भास्कर देवमा। नेपालको प्रथम प्रमाणिक राजा को हुन्? मानदेव। मानदेवका बुवा को थिए? धर्मदेव। मानदेवका छोराको नाम के थियो? महिदेव। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाङ्क। भक्तपुरमा अवस्थित चाङ्गु नारायणको मन्दिर बनाउने राजा को हुन्? मानदेव। मानगृह निर्माण गर्ने लिच्छवी राजा को हुन्? मानदेव। गोकर्णमा मानवबस्ती बसाउने राजा को हुन्? मानदेव। मानदेवकी रानी को को थिए? भोगिनी, गुणवती, क्षेमसुन्दरी। नेपालको पहिलो युवराजाधिराज र महाराजाधिराज उपाधि धारण गर्ने राजा को हुन्? अंशुवर्मा। अंशुवर्मा कुन वंशका थिए? ठकुरी वंश। नेपालको आदर्श शासक भनेर लिच्छवी वंशका कुन राजालाई चिनिन्छ? अंशुवर्मा। लिच्छवीकालीन प्रचलित पाञ्चाली प्रथाको सुरुवात गर्ने राजा को थिए? अंशुवर्मा। पञ्चाली भनेको के हो? गाउँको मुद्दा मामिला र विकास निर्माणको काम गर्ने निकाय। तपाईले लोकसेवा अन्तर्गत यदि ब्याङ्किङतिर पढ्दै हुनुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कको विज्ञापन भयो, त्यस सम्बन्धी केही व्यापारिक विश्राम हेरौँ।
विज्ञापन 2080 साल पुस महिनाको 6 गते सार्वजनिक गर्यो, जसको फारम तपाईले 2080 साल पुस महिनाको 26 गते सिंगल दस्तुर र माघ महिनाको 4 गते डबल दस्तुरमा फारम भर्न सक्नुहुनेछ। फारम भर्दा ध्यान दिनुपर्ने कुरा के हो भने तह 4, जसलाई हामी सहायक द्वितीय एसिस्टेन्ट भन्छौँ, एसिस्टेन्टको फारम यसपटक परीक्षा तपाईले सबै प्रदेशबाट परीक्षा दिन सक्नुहुनेछ। प्रदेशबाट परीक्षा दिन पाउने भनेको यो पटक तपाईहरू भाग्यमानी हुनुहुन्छ। हेर्नुहोस्, जो जो पढ्न खोज्दै हुनुहुन्छ त्यसैले पढाइ सुरु गरिहाल्नुहोस्। पढाइ गर्दा सहयोग चाहिएको छ भने हामी स्मार्ट जीकेले यही पुस 11 गतेबाट कक्षा सुरु गर्यौं। अफिसर, IT र तह 4 को कक्षाहरू सुरु गरिसकेका छौँ। फीहरू हेरेर जोइन गर्दा तपाईले दिएका नम्बरहरू तथा फेसबुक पेजमा मेसेज गरेर जोइन गर्न सक्नुहुनेछ।
यो राष्ट्र ब्याङ्कको जुन विज्ञापन भयो त्यस सम्बन्धी जानकारी थियो। 25औं नम्बरको क्वेसनमा जाउँ। अंशु वर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? ध्वनि शास्त्र। गोष्ठी प्रथालाई सरकारी स्तरबाट प्रोत्साहन दिने लिच्छवीकालीन राजा को हुन्? अंशु वर्मा। अंशु वर्माको प्रशासकीय भवनको नाम के थियो? कैलाशकूट भवन। कैलाशकूट भवन कति तल्ले थियो? 7 तल्ले। अंशु वर्माले कैलाशकूट भवन कहाँ बनाएका थिए? हाँडी गाउँमा। राजाको उत्तराधिकारी घोषित गर्ने नियम कसले चलाएका हुन्? अंशु वर्माले। महासामन्त पदवी धारण गर्ने पहिलो राजा को हुन्? अंशु वर्मा। बुङमतीको शिलालेख स्थापना गर्ने राजा को हुन्? अंशु वर्मा। अंशु वर्माले कुन मुद्राको प्रचलन चलाएका थिए? वैष्णव मुद्राको। बालकको सालनाल काट्ने चलन चलाउने राजा को हुन्? अंशु वर्मा। गुप्त सम्वत कसले चलाएका थिए? अंशु वर्मा। पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता कसले दिएका थिए? अंशु वर्मा। शब्दविधा व्याकरण कसले रचेका थिए? अंशु वर्माले। बलम्बुमा बस्ती बसाउने राजा को हुन्? अंशु वर्मा। लिच्छवी कालमा पन र पुराण नामक मुद्रा प्रचलनमा थिए भने जसमा एक पनमा कति पुराण हुन्थ्यो? 6, 16 पन। नरेन्द्र देवले कहाँबाट राज्य सञ्चालन गर्थे? भद्रादिवास भवनबाट। रातो मच्छिन्द्रनाथको रथयात्रा कसले चलाएका हुन्? नरेन्द्र देवले। लिच्छवी कालमा मानदेव र अंशु वर्मा पछि तेस्रो शक्तिशाली राजा कसलाई मानिन्छ? नरेन्द्र देवलाई। भोटो जात्राको प्रचलन चलाउने राजा को हुन्? नरेन्द्र देव। झ्यालमा बुट्टा राख्ने चलन चलाउने राजा को हुन्? नरेन्द्र देव। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? नरेन्द्र देव। महाराजाधिराज परम भट्टारक पदवी धारण गर्ने राजा को हुन्? नरेन्द्र देव। तिब्बतको सहयोगमा विष्णुगुप्तको फौजलाई हराएर द्वैध शासनको अन्त्य गरेर सिंहासनको पुनःप्राप्ति गर्ने राजा को हुन्? नरेन्द्र देव। सिंहासन शब्दको राजाको पालादेखि चलनमा आएको थियो। कुन राजाको पाला भन्दा नरेन्द्र देवको। मच्छिन्द्रनाथलाई कसको पालामा काठमाडौँ उपत्यका ल्याइएको हो? नरेन्द्र देव। इतिहास अनुसार मच्छिन्द्रनाथलाई कहाँबाट ल्याइएको हो? कामरूप कमाक्षाबाट। पन र पुराण नामक मुद्रा कसले प्रचलनमा ल्याएका हुन्? नरेन्द्र देव। टुडीखेल भद्रकालीको मन्दिर स्थापना गर्ने राजा को हुन्? गुणकामदेव। कसको पालामा दरबारलाई ललितपुरबाट कान्तिपुर सारिएको थियो? गुणकामदेव। हुन अघि मैले तपाईहरूलाई जानकारी गराएको थिएँ क्र्यास कोर्स सम्बन्धी। 20 दिने क्र्यास कोर्स हुन लागेको छ यही पुस 21 गतेबाट। साथै यदि तपाईँ ब्याङ्किङतिर तयारी गर्दै हुनुहुन्छ भने कृषि विकास ब्याङ्कले जेठ महिनामा खुलाएको विज्ञापनको परीक्षा हुन लागेको छ। त्यस सम्बन्धी जानकारी छैन भने यो भिडियो मार्फत जानकारी लिनुहोला। थोरै व्यापारिक विश्राम 1 मिनटको लिन गइरहेका छौँ।
कृषि विकास बैंकले विभिन्न तहहरूको परीक्षा मिति तोकिसकेको छ। साथै स्मार्ट जीकेमा कृषि विकास बैंकको चौथो र पाँचौंको क्र्यास कोर्स पौषको 15 गतेबाट सुरु भइसकेको छ। 50 दिने क्र्यास कोर्स रहेको छ। फुल सिलेबस बेसमा जानेछ। पीडीएफ नोटहरू इङ्ग्लिस नेपाली दुईटै मिडियममा पाउनुहुनेछ। साथै डेली एमसीक्यू इक्जाम र हरेक शनिबार मोक टेस्ट, साथै यसमा हजुरहरूले एउटा नेपाली मिडियमको बुक पनि पाउनुहुनेछ र यसको शुल्क जम्मा 2500 रहेको छ।
यदि हजुरहरूले स्मार्ट जीकेमा क्लासहरू जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको कन्ट्याक्ट नम्बरमा कल गरेर बुझ्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक आइडी र पेजहरूमा म्यासेज गरेर बुझ्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
लागौँ हाम्रो 54 नम्बरको प्रश्नमा। इन्द्र जात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। लाखे जात्रा, कृष्ण जात्रा, हिले जात्रा, सिंहभेरी जात्राको चलन चलाउने राजा को हुन्? गुणकामदेव। कुमारीको पूजा गर्ने चलन चलाउने राजा को हुन्? गुणकामदेव। कान्तिपुर सहरको स्थापना कसले गरेका हुन्? गुणकामदेव। आधुनिक काठमाडौँका निर्माता भनी कसलाई चिनिन्छ? गुणकामदेव। लिच्छवी कालमा ग्रामीण क्षेत्र कति श्रेणीमा विभाजित थियो? 3 श्रेणीमा, ग्राम, तल र द्रङ्ग। सबैभन्दा सानो गाउँलाई ग्राम, ठुलो गाउँलाई तल र तल विकसित भएर सहर भएपछि रङ्ग भनिन्थ्यो। अर्निकोको खास नाम के थियो? बलबाहु। अर्निको कहिले चीन गएका थिए? विक्रम सम्वत 1317मा। अर्निको कति वर्षको हुँदा चीन गएका थिए? 17 वर्षको उमेरमा। अर्निको चीन जाँदा त्यहाँका राजा को थिए? कुब्ला खान। अर्निकोले कतिवटा मन्दिरहरू बनाएका थिए? 9वटा। अर्निकोले प्रचलनमा ल्याएको प्यागोडा शैलीलाई के भनिन्छ? पाइतास्टे। लागौँ 66औं नम्बर प्रश्नमा र 66 नम्बर प्रश्न रहेको छ, अर्निको चीन जाँदा नेपालका राजा को थिए? जय भीमदेव। अर्निकोलाई चीनमा कुन उपाधि प्रदान गरिएको थियो? काबन, लिउ, नाइफ, नासथु। अंशुवर्माले छोरी भ्रिकुटीको विवाह गरिदिएका थिए कोसँग? स्याङचाङ गोम्पोसँग। हरित तारा भन्नाले कसलाई बुझिन्छ? भ्रिकुटीलाई। भ्रिकुटीले आफू तिब्बत जाँदा आफूसँगै लगेका बौद्ध भिक्षु को थिए? शीलमञ्जु। भ्रिकुटीको तिब्बती नाम के थियो? ढिचुङ। नुवाकोटका राजा शिवदेवलाई कसले पदच्युत गराएका थिए भन्दा वामदेवले। लिच्छवी कालमा एक जातिले अर्को जातिसँग विवाह गरेमा के लाग्दथ्यो? वर्णशंकर। लिच्छवी कालमा वस्तु तौल लिन के को प्रयोग गरिन्थ्यो? तुला दण्डको। रातो मच्छिन्द्रनाथको भोटे जात्रा हेर्ने पहिलो लिच्छवी राजा को हुन्? वरदेव। कुन राजाको पालादेखि नेपालमा द्वैध शासन व्यवस्थाको सुरुवात भएको थियो? बसन्तदेव। कसको पालादेखि नेपालमा द्वैध शासन व्यवस्थाको अन्त्य भएको थियो? नरेन्द्रदेव। शिलालेखमा स्वस्ति नेपाल भय, नेपालको कल्याण होस् लेख्ने राजा को हुन्? उदयदेव। पृथ्वीनारायण शाहको एकीकरणको समयमा त्रिशक्ति भन्नाले कुन कुन ठाउँलाई चिनिन्थ्यो? पाल्पा, तनहु र लमजुङ।
नेपाल विद्युत प्राधिकरणको तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा मेरो नमस्कार।
विद्युत प्राधिकरण सम्बन्धी केही जानकारी लिउँ।
आज म नेपाल विद्युत प्राधिकरणको नयाँ कक्षाबाट जानकारी लिएर उपस्थित भइसकेको छु। स्मार्ट जीकेमा यही पुसको 11 गतेदेखि एडमिन एकाउन्ट र इलेक्ट्रिकलको नयाँ कक्षाहरू सञ्चालन हुन गइरहेको छ। एडमिनको लेभल 4-5 को फी रहेको छ 4500, लेभल 7 को फी रहेको छ 7500, एकाउन्टको लेभल 4-5 को फी रहेको छ 5500 र लेभल 7 को फी रहेको छ 7500। इलेक्ट्रिकल तर्फ जाऊ, इलेक्ट्रिकलको लेभल 3 को फी रहेको छ 2000, लेभल 4 को फी रहेको छ 2500 र लेभल 5 को फी रहेको छ 3000। यस क्लासमा तपाईहरुले इंग्लिश नेपाली दुईटै मिडियममा नोट्सहरू पाउनुहुनेछ, लाइभ क्लास सँगै रिकर्डेड भिडियो नि पाउनुहुनेछ। यो क्लास एक्जाम ओरिएन्टेड हुनेछ, डेली एमसीक्यू पनि पाउनुहुनेछ। सिलेबस आइसकेको छ, अब न्यू सिलेबस क्लासहरू छिटोभन्दा छिटो जोइन गर्न सक्नुहुनेछ। क्लास जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा यहाँ दिएको फेसबुक आइडीमा मेसेज गरेर क्लासहरूको लागि बुझ्न सक्नुहुन्छ।
अभय भाइबाट, अभय सरबाट लिनुभएको जानकारी पछि लागौँ अर्को प्रश्नमा। पृथ्वीनारायण शाहले काशीमा कुन गोत्र त्यागी काश्यप गोत्र अपनाएका थिए? भारद्वाज गोत्र। पृथ्वीनारायण शाहका राजा राजगुरु को थिए? गौरेश्वर पन्त। पृथ्वीनारायण शाहले कोसँग मित लगाएका थिए? वीर नरसिंह मल्ल। पृथ्वीनारायण शाहले राजकीय छापमा रातो रङ्गको प्रयोग गर्नु अघि कुन रङ्गको प्रयोग गरिन्थ्यो? कालो। तीन कोठीमा हामी पनि पञ्च पाण्डव जस्तै भएका थियौँ, यो भनाइ कसको थियो? पृथ्वीनारायण शाह।
लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन कसले चलाएका थिए? पृथ्वीनारायण शाह। प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चलन कसले चलाएका हुन्? पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहले काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरेका थिए? विक्रम सम्वत 1826 चैत्र 10 मा। विजय अभियानको स्वर्णयुग भनेर कसको नयाँ काललाई चिनिन्छ? बहादुर शाह। पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई के भनिन्थ्यो? खानगी प्रथा। आफ्नै भाइ शेरबहादुर शाहद्वारा हत्या गरिएका राजा को हुन्? रणबहादुर शाह। समर्पा लामा तिब्बतबाट भागी नेपालमा शरण लिन कसको पालामा आएका थिए? रणबहादुर शाह। म मरे पनि केही हुने छैन, तर भीमसेन मर्यो भने देश डुब्ने छ भन्ने उद्गार कसको थियो? रणबहादुर शाह। नेपालमा राहदानी प्रथाको सुरुवात भीमसेन थापाले कहिले गरेका हुन्? विक्रम सम्वत 1863 मा। नेपालको अङ्ग्रेजसँग युद्ध कहिले सुरु भएको थियो? विक्रम सम्वत 1814 मा। नेपालले अङ्ग्रेजसँग सुगौली सन्धि कहिले गर्नु परेको थियो? विक्रम सम्वत 1873 सन् 1816 मार्च 3 मा। सुगौली सन्धि हुँदा नेपालका प्रधानमन्त्री त्यति बेला मुक्तियार भनिन्थ्यो, को थिए? भीमसेन थापा। सुगौली सन्धि हुँदा नेपालका राजा को थिए? ग्रीमान युद्ध विक्रम शाह। सुगौली सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? राजगुरु गजराज मिश्र, 28 नोभेम्बर 1815 मा। सुगौली सन्धिमा इस्ट इन्डिया कम्पनीका तर्फबाट कसले हस्ताक्षर गरेका थिए? ल्युटिनेन्ट जनरल ब्राडश, 2 डिसेम्बर 1815। भीमसेन थापाले दरबारिया षड्यन्त्र सहन नसकी जेलमै कहिले आत्महत्या गरेका थिए? विक्रम सम्वत 1893 मा। कमारा कमारी राख्न नपाउने व्यवस्थाको सुरुवात कसले गरेका थिए? भीमसेन थापा। आजको 100वटा प्रश्न यही रहेको थियो। तपाईँ कक्षाहरू गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यदि शाखा अधिकृत तयारी गर्दै हुनुहुन्छ भने यो कक्षा तपाईँको लागि महत्त्वपूर्ण हुनेछ। शाखा अधिकृत, सुब्बा, खरिदार सबै कक्षाहरू सञ्चालनमा रहेका छन्। कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।
नेपाल विद्युत प्राधिकरणको तयारी गरिराख्नु भएको सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। आज म नेपाल विद्युत प्राधिकरणको नयाँ कक्षाबाट जानकारी लिएर उपस्थित भइसकेको छु। स्मार्ट जीकेमा यही पुसको 11 गतेदेखि एडमिन एकाउन्ट र इलेक्ट्रिकलको नयाँ कक्षाहरू सञ्चालन हुन गइरहेको छ। एडमिनको लेभल 4-5 को फी रहेको छ 4500, लेभल 7 को फी रहेको छ 7500, एकाउन्टको लेभल 4-5 को फी रहेको छ 5500 र लेभल 7 को फी रहेको छ 7500। इलेक्ट्रिकल तर्फ जाऊ, इलेक्ट्रिकलको लेभल 3 को फी रहेको छ 2000, लेभल 4 को फी रहेको छ 2500 र लेभल 5 को फी रहेको छ 3000। यस क्लासमा तपाईहरुले इंग्लिश नेपाली दुईटी मिडियममा नोट्सहरू पाउनुहुनेछ, लाइभ क्लास सँगै रिकर्डेड भिडियो नि पाउनुहुनेछ। यो क्लास एक्जाम ओरिएन्टेड हुनेछ, डेली एमसीक्यू पनि पाउनुहुनेछ। सिलेबस आइसकेको छ, अब न्यू सिलेबस। क्लासहरू छिटो भन्दा छिटो जोइन गर्न सक्नुहुनेछ। क्लास जोइन गर्न चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ अथवा यहाँ दिएको फेसबुक आइडीमा मेसेज गरेर क्लासहरूको लागि बुझ्न सक्नुहुन्छ।